भगवद् गीतालाई हजुरले प्रमुख रूपमा चाहिँ कसरी लिएर जाने त जनजनको लागि, किनभने हजुरले नै त्यो कुराहरू आज थाहा पाउनुभयो, महसुस गर्नुभयो आफ्नो आमाको सेवा गर्ने क्रममा भने यसलाई केही सारांशमा केही कुराहरू राखिदिनुहोस् न प्लिज।
अब यो कुरालाई म सारांशमा भन्छु सर, मानव जीवनको चारवटा उद्देश्य छ, चारवटा पुरुषार्थ छ, त्यसलाई पुरुषार्थ भन्छ। धर्म, अर्थ, काम, मोक्ष। हामीले बच्चालाई सुरुदेखि नै धर्मको ट्रिटमेन्ट गर्नुपर्छ। धर्म भनेको जुन चिज धारण गर्न योग्य हो त्यो धर्म हो, हैन। बिहान उठिन्छ, एक्सर्साइज गरिन्छ, योग गरिन्छ। अर्थ भनेको पैसा कमाउने, आफूले आफूलाई जस्तो ट्यालेन्ट बनेर हैन, क्षमता उजागर गरेर कसरी कमाउने, पैसाको कसरी सदुपयोग गर्ने, कहाँ कुन चाहिँ कुरामा लगानी गर्दा चाहिँ कुनमा खर्च गर्दा त्यो लगानी भएर आउँछ, कहाँ खर्च गर्दा त्यो खर्च भएर एक्सपेन्डिचर भएर जान्छ, आउँदैन हैन। मान्छे त्यो पनि बुझाउनु जरुरी छ। तपाईँको चाहिँ 20,000 तलब खाने मान्छेले 2 लाखको आइफोन किन्न खोज्छ भनेदेखि त्यो राम्रो भएन, उसलाई त्यो खर्च र आम्दानीको हिसाब सिकाउने। अर्थ, काम, आफ्ना आवश्यकता पूर्ति गर्न पर्दाखेरि अर्कालाई नबिगारिकन कसरी पूर्ति गर्ने, काम। अनि मोक्ष, यी सबै चिजले पनि मान्छेको जीवन तृप्त हुँदैन। मोक्षको बाटो के हो, त्यो इन्लाइटमेन्टको बाटो के हो भनेर हामीले सुरुदेखि नै त्यसमा सिकाउनु पर्ने हुन्छ। अनि यसको लागि चाहिँ सर म सूत्रात्मक रूपमा सर्टमा भन्छु, मलाई ठ्याक्कै याद आएको चाहिँ म भगवद् गीताको अध्याय 3 श्लोक नम्बर 11 देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परम भावयन्तः श्रेयः परमवाप्स्यत। यज्ञको माध्यमले देवताहरूलाई खुसी गराउने, मतलब यज्ञ गर्ने मान्छेको जीवनमा आनन्द हुन्छ। ब्रह्मयज्ञ, बिहान केही समय ध्यान गरोस् एउटा बच्चाले। एउटा बच्चाले बिहान 10-15 मिनट ध्यान गर्यो या जप गर्यो, भगवान नाम सङ्कीर्तन गर्यो भने त्यो एउटा त्यो युनिभर्ससँग कनेक्ट हुने एउटा बाटोमा जान्छ, भगवान्सँग जोडिने एउटा बाटोमा जान्छ। बिहान केही समय ध्यान गरोस्। अनि देवयज्ञ, यसो तपाईँ चाहिँ बेला बेलामा त इमोसनल तपाईँको चाहिँ मेन्टल चाहिँ स्ट्रेन्थको लागि चाहिँ भगवान्को पूजा गर्ने, राम्रो राम्रो ठाउँमा हाइकिङ जाने, तीर्थयात्रा जानेको कुराहरू आयो नि त, विभिन्न ठाउँमा गएर इनर्जीहरू लिने, त्यो गरोस्। अनि पितृयज्ञ, एउटा मान्छेले के गरोस् भन्दा मेरो बुबा आमाको जीवनकालभरि र मृत्यु पर्यन्त पनि उहाँको गर्नुपर्ने काम मैले गरेँ कि गरिनँ। पहिला त सबभन्दा बढी इम्पोर्टेन्ट त 90% जीवनकालभरि, 10% मृत्यु पर्यन्त पनि त मैले गरी गरेँ। मेरो बा आमालाई शारीरिक, आर्थिक, मानसिक मैले खुसी दिएको छु, तपाईँको पितृयज्ञ गरोस्। अनि त्यसपछि भूतयज्ञ, यो नेचर, यो प्रकृति, चराचुरुङ्गीहरू पनि मसँग अन्तर्निर्मित छन् हैन। जस्तो कुकुरलाई, चराचुरुङ्गीहरूलाई खुवाउने, यताउति गर्ने काम छ, भूतयज्ञ अन्तर्गत पर्छ, यिनीहरूलाई पनि गरोस्। यो घरमा आएका पाहुनाहरू साइतना दीजिए जामे कुटुम्ब समाए, मैं भी भूखा ना रहूं, साधु न भूखा जाए कबीरा, साधु न भूखा जाए। भगवान मलाई यति सम्पत्ति देऊ कि म मेरो र मेरो परिवार कुटुम्बको पालन पोषण गर्न सकौँ, अनि मेरो घरमा कोही सज्जन आयो भने म आफू पनि भोकै बस्न नपरोस् र उसलाई पनि छैन भन्न नपरोस्। कम्तीमा प्रभु हामीले आफूले कमाएको 10% समाजको लागि, राष्ट्रको लागि हामीले खर्च गऱ्यौँ, त्यहाँ डोनेसन गऱ्यौँ भने हाम्रो जीवनमा सुखको अभिवृद्धि हुन्छ। यदि यी कुरा गर्ने हो भने सर, अघि सुरेश सरले भने जस्तै धर्म, अर्थ, काम, मोक्ष, ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, भूतयज्ञ, अतिथियज्ञ, यो कुरालाई मिलाएर बुझ्ने हो भने एउटा मान्छेको समग्र जीवन विकास हुन्छ।